गुड मर्निङ साथीहरू from Dharan and welcome to my another video. अहिले चाहिँ बिहानको 6 बजिरहेछ अनि मैले चाहिँ भिडियोको स्टार्ट गरिरहेको छु। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि यहाँ सन्चै छौँ साथीहरू। अब चाहिँ मेरो बिहानको ड्युटी सुरु हुन्छ। And he is sleeping. आज चाहिँ उसको रेस्ट डे हो, मस्ती सुतिरहेछ तन्किँदै। Cutie, good morning cutie. Cutie पनि यहाँ मस्ती सुत्दैछ। अनि बाहिरको भ्यू चाहिँ यत्तिको छ, यत्तिको उज्यालो भइसक्यो। अनि मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ। यहाँ बाहिरदेखि 5-6 चोटि भइसक्यो होला फलेको। यता खोर्सानी हो, त्यता पनि टमाटर पाकिरहेको छ, यता चाहिँ ड्रागन टमाटर टिप्नु पर्ने बेला भएछ। अन्त अहिले चाहिँ this is view of Dharan. म कहाँ जानु भन्नु त? के खानु अरे यसले?
थाहा छ। थुक्पा खाएर
अरू
थुक्पा मात्रै।
अरू नखानु? कसले दिएको यो टोपी?
यो बडाले।
बडाले, बडीले।
बडाले बडीले एउटै त नि हो।
तपाईँ चाहिँ के खाने?
म कोदोको खोले हान्छु नि।
अरू पनि नखानु? अरूमा नखानु, थुक्पा मात्रै खानु?
थुक्पा मात्रै।
किन?
अरू किन खानु त? थुक्पा खाऊ त चटपटे।
चटपट नखाएको एक महिना भयो।
अस्ति भर्खर खाएको, खानु चाहिँ त।
नजाऊ, नभएको बडी देखाउँछु। गोकुल देखियो टोपीले त।
भाबीजान कहाँ जानु भएको स्कुटीमा?
कहाँ खानु जानु पर्यो भनेर
स्कुटी बोकेर
मोटी भ्याक्सी स्कुटी र म बराबर छु।
छैन है मोटी। सिकुटी देखिराख्नु भएको छ। अब हामी चाहिँ फेरि अब पनि चढेँ, अब चाहिँ एउटै भेष आएर अब हामी जाने ल महिनामा पनि फोन देखिरहेको रहेछ।
सुती भएर हिँड्ने स्वेटर साथीहरू, हामी चाहिँ बिहानको धन्दा सकेर खाजा खान आएको छौँ। अन्त हाम्रो खाजा नि आइसक्यो। यहाँ थुक्पा, चप यसरी राखेर खानु पर्यो।
वा चप चाहिँ म कस्तो खानु
अब जङ्क फुड खायो भने मोटाउँछु, नखायो भने मोटाउँछु, के गर्नु त। थुक्पा चाहिँ खाइदिनु पर्यो। चटपटेहरू त म कति खाँदिनँ नि होइन,
खानु कति भइसक्यो नखाएको।
कोल्ड ड्रिङ्कहरू पनि खाँदिनँ, त्यही पनि मोटाउँछु, के गर्नु त।
तपाईँ केही नखाइ म
थुक्पा पनि त कति दिनेको त खाँदैन। अस्ति नै हामी कुन दिन आएको थियौँ, 4-5 दिन भयो होला।
भर्खर खानु चप खानु त कति मिठो भयो चप। कहाँ हुन्छ
बेसी तातो हुन्छ अब यहाँ पुल्छे छ
छैन त, तर ठिक छ। मिठो
सुपसँग खानु मिठो लाग्छ।
यस्तो चाहेर खानु।
अलिक पिरो भएन है खोर्सानी।
अब हामी पैसा भएको बेलामा त तपाईँहरूमा 500 500 उठाएर त्यस्तो गर्नु जानुपर्छ जस्तो त। तपाईँहरूमा मात्रै अब अरू त छैन, डबमरी माग्दैन होला। त्यो त खोला अनि उयो त हेर्नुभयो स्टेपको उता ऊ खै कुन खोलामा बसेर खान्छ नि।
मनीम्यानको।
मनमोहनको दाइको हौ।
ए
झुलुङ्गे पुल उता बुढा सुब्बाको जस्तो लाग्यो मलाई।
ए बुढा सुब्बामा झोलुङ्गे पुल छ
छ त अनि बाटोमा।
हो र?
अलिक उता जानुपर्छ कि एउटा ठुलो पुल छ झुलुङ्गे पुल।
अनि अलिक सिकान तानेको तानेको अब चिसो लागिरहेको छ, के हो अन्त तातो खाँदाखेरि सिकान आउँछ। टिस्यु पनि बोक्दिनँ फेरि।
के हुन्छ नेपाली नेपाली स्टाइल।
खान्छौँ ल मजाले। साथीहरू म चाहिँ खाजा खाएर पनि अब यहाँ कोदो टिप्न आएँ बारीमा। बोजू पनि टिप्दै हुनुहुन्छ, कोदो टिप्छु। खाना चाहिँ दादालाई बनाइमागेको थिएँ, तर दादाले बनाउनुहुन्छ कि हुन्न, बनाउनु भएन भने अब आफै गएर बनाउनु पर्छ। यहाँ चाहिँ कोदो टिप्न आएको, यता चाहिँ बोजू टिप्दै हुनुहुन्छ। अलिअलि पाकेछ, मुसाले खायो भनेर अब यस्तै काँचो नै टिपिदिनु लागेको। साथीहरू बोजू कोदो टिप्दै हुनुहुन्छ?
यता यता टिप्नु भयो कान्छी भरे आमालाई दियो। हरियो हरियो हरियै छ, यता यता हरियो छ, यता नि यता गर्छ घरि
हरियै छ त हौ कोदो त। अनि अब यो हरियो पनि टिप्नु त होला नि बोजू, कि छोडिदिनु हौ?
ल टिपौँ, यति मिलाउँ परको चाहिँ जे हो सोधसाध टिपिरहनु। अनि यो तमाङले आयो भने यहाँ चाहिँ टिप्नु, उनीहरूको साथैमा टिप्नु।
हिजो अबेला आएको थियो।
अग्लोदेखि ढुक्क आमालाई त रुवाएको त भन न न न आमाले खोज्यो।
त्यसै भन्नुहुन्थ्यो।
मैले ल अहिलेसम्म लाएको त मम्मी नभन्नु नि फेरि।
उसलाई थाहा छ नि।
त्यो खोज्नु गइन्छ।
अब पहिला जे जस्तो भए पनि अहिले ज्ञानी छ, अब त्यसैमा खुसी मान्नुपर्छ नि।
अनि के अरे त्यो खोज्नु गयौँ होइन, अनि त्यो खोज्नु खोज्नु उठेपछि पानी खोज्नुपछि के को कुसुमको दाना खाने हौ, कान्छासँग कुसुमको दाना खाने खायौँ खायौँ खायौँ।
कान्छासँग।
अनि निस्क्यो। बाबाले चाहिँ सानो दिएको है, पैसाहरू दियो भने खुत्रुकेमा राखिहाल्छु।
हिरणले चाहिँ खाइदिनुहुन्थ्यो अरे होइन फेरि बहिनीको खुत्रुकेको पैसा।
हिरणको छोरीहरू एकजना हिजो तल छ, काम एउटा।
चोखो चोखो। तपाईँको जिन्दगी कस्तो चल्दैछ त? पतिदेव
ठिकै चल्दैछ कहिले।
के छ? के कहिले भन्नु न पुरै।
यस्तै हो नि अब सबैको जिन्दगी, स्ट्रगल लाइफ यस्तै हो।
पुरा मेहनती छ है हिरण राई।
मेहनती हुनुपर्ने त, मेहनती भएन भने त नि गाह्रो छ त। के त अर्का खाइदिनु पऱ्यो मेहनत नगरी।
अहिलेको दुःख पछि पछि सुख पक्का हो त?
पक्का हो, पक्का हो।
ठिक छ।
आँखा चाहिँ लाग्ला नि फेरि।
कसको आँखा लाग्छ?
मान्छेहरू को भलो चिताउने मान्छेहरू धेरै हुँदो रहेछ नि त।
हुन्छ, तर
को भलो आफू पनि बर्बाद हुन्छ नि, अरूलाई पनि बर्बाद बनाउँछ क्या मान्छेहरू चाहिँ।
एउटा कुरा मैले बुझेको कुरा चाहिँ नि, जसले मान्छे जो पनि मान्छेको राम्रो भलो चाहन्छ त्यो जहिले पनि माथि पुग्छ। जो सबैको कुभलो चाहन्छ, नराम्रो चाहन्छ नि, त्यो त्यहीँको त्यहीँ हुन्छ, कहिले पनि माथि चढ्नु चाहिँ सक्दैन नि।
हो त्यस्तोले त बिगारेको त नि, आफू त होइन, आफू त खरानी भयो भयो त अरूलाई पनि बनाउँछ नि त।
हो त्यो अरू त्यस्तो भयो भनेर।
त बुनेलाई त धेरै पीडा हुन्छ नि त, किनभने तिनीहरू इनोसेन्ट हुन्छ होइन। त्यही भएर सबको भलो, सबको भलो त आफ्नै भलो भन्छ नि त हिन्दीमा।
अर्काले अर्काले त्यस्तो सोच्यो भन्दा आफूले पनि त्यस्तो सोच्नु भएन, सबैको राम्रो चाहनुपर्छ,
त्यहाँ टाइम छैन हौ अर्कोको चिया चर्चा केही गर्नु यताउति बेला बेला छैन।
राम्रो होस् भन्नुपर्छ। जति राम्रो सोच्यो त्यति आफूलाई राम्रो हुन्छ, जति नराम्रो सोच्यो।
मिहिनेत गर्ने, मिहिनेत गर्ने, दुई पैसा कमाउने खाने त्यही हो। अब तिम्रोबाट दलाली बन्नु सकेन
म त्यस्तो मन पनि पर्दैन।
टक्क।
यस्तै मेहनती भएकै ठिक छ, काम गर्ने खाने। त्यस्तो त अर्काको दलाल गरेर लुटेर खाएकोले केही समयलाई चाहिँ पुग्छ, तर फरेभरको लागि चाहिँ हुँदैन नि त, सदाबहारको हुँदैन।
केही समयलाई हुँदैन।
त्यही भएर
मिहिनेत गरेकोले चाहिँ जुनीभरिलाई पुग्छ, रहिरहन्छ, हराउँदैन।
जुनीभरि हुन्छ, रहिरहन्छ, सत्यको धन हराउँदैन भन्छ नि, त्यस्तै हो।
त्यही हो त, गर्दैछु। कति वर्ष भयो? 9, 10, 11, 12, 12 वर्ष, 12-13 वर्ष भयो होला हौ। मिहिनेत गरेर खानु दुःख, मिहिनेत गरेको, काम गरेको।
दुःख गरेको। ठिक छ। म पनि खासै मेरो पनि मन दुखाइ छैन तपाईँलाई पाएर,
हो,
खुसी नै छु।
पुरा दबाउँछ त नि।
कसरी?
भोलि भोलि तिमीसँग चाहिँ पैसा हुन्छ तर म हुँदैन भन्छ त नि।
त्यो त त्यही हो, यस्तो हो नि त फेरि।
अरू एकैचोटि सबै त पाउँदैन अरे क्या। तिमीसँग पैसा हुन्छ माया हुँदैन, माया हुन्छ पैसा हुँदैन। हो, एकैचोटि चाहिँ केही पनि एकैचोटि चाहिँ केही पनि पाउँदैन क्या।
त्यो होइन, त्यो होइन, त्यो मनको कुरा हो होइन।
हुन्छ अब धनी मान्छेसँग होइन पैसा हुन्छ, तर उनीहरूसँग म माया गर्ने मान्छे हुँदैन क्या, बुझ्यौ नि। अब मसँग माया गर्ने मान्छे छ तर मसँग ल धेरै पैसा छैन क्या, भन्दा छ छैन भन्दिनँ, घर जग्गा यताउति छ, तर आउने बाटो इन्कम चाहिँ अब टक्क आइराख्ने पैसा चाहिँ छैन क्या।
तर अब खै त्यो कहाँसम्म हुन्छ कि हुँदैन, तर म चाहिँ हल्का म्यानेज गर्न जानियो भने हुन्छ होला जस्तो लाग्छ।
आउँछ, आउँदैछ, बिस्तारै हुन्छ, हुँदैछ, हुँदैछ, म्यानेज गर्नु सिक्दैछु। तिमीले पनि सिक्नुपर्छ अब धेरै कुराहरू, व्यापारहरू कसरी पैसाहरू इन्भेस्ट गर्ने, कसरी होइन खेलाउ गर्ने, त्यस्तोहरू धेरै कुरा म त कमाएर दिइहाल्छु नि। तिमीले पो गर्नु पर्यो त पैसालाई, त्यो 1000लाई 5000 कसरी बनाउने त्यस्तो गर्नु पऱ्यो क्या। आमाले
मैले अब त्यो पैसाहरूलाई म सकाउँछु जस्तो लाग्छ कि के के गर्छु जस्तो लाग्छ त तपाईँलाई?
छैन, मलाई एकदम विश्वास छ तिमीप्रति होइन। जस खुसी लाग्यो, म पनि एकदम खुसी छु तिमीलाई हेर्दाखेरि,
अनि
पाउँदाखेरि होइन, एकदम खुसी छु। जस राम्रै छ, भवितव्य कसैलाई पनि थाहा छैन होइन, पछि भविष्यमा उयो जस अब भन्छ नि त मान्छेहरू, छोरी मान्छेहरू उयो पलापेर ऊ हुन्छ भनेर, तर त्यस्तो चाहिँ नगर्नु होला। मेरो अहिले नै मेरो ऊ छ होइन, म एकदम फेरि रिस उठाउने म राक्षस पनि हो फेरि होइन। तिमीलाई अहिलेसम्म कति माया छ?
यस्तो हो छैन, अहिलेसम्म मलाई पनि त्यस्तो सोच छैन, गर्नु पनि नपरोस्, सोच आउँदा पनि नआओस् होइन। अब यही हो, रूपको चाहिँ राम्रो छुइनँ, अनि मनको चाहिँ सकेसम्म राम्रो नै छु, राम्रो नै गर्ने पनि मन छ।
यहाँदेखि भन्दा कति राम्रो हुनु। अब गर्दै जानुपर्छ। अब कोही बेला हुन्छ म नजानी नजानी गल्ती भएको होइन, त्यो एक्सेप्ट गरिन्छ। जानी जानी गल्ती गरेको चाहिँ कहिले गर्दिनँ। अहिले चाहिँ मैले कसैको थुकेको छु पनि चाटेको छुइनँ, म्याउ म्याउ गरेर कहिले अगाडि गरेको छुइनँ आफ्नो।
त्यो त त्यही हो नि, तपाईँ पनि सहनुहुन्न, म पनि सहन्दिनँ नि।
त्यही हो,
त्यो त तपाईँमा पनि छ नि त कुरा, तपाईँ पनि बिग्रिनु भएन, म पनि बिग्रिनु भएन।
एकचोटि थुकिदिएपछि सकियो, कहिले फर्किँदैन।
त्यस्तो।
एकचोटि थुकिदिएपछि सकियो, जोसुकै होस्। के भयो
अनि तपाईँ चाहिँ त्यस्तो गर्नुभयो भने म के गर्नु त?
के त्यस्तो, म त्यस्तो कहिले पनि नराम्रो गर्दिनँ,
बिग्रिनु भयो भने, कतै बाटो बिराउनु भयो भने?
कहिले पनि नराम्रो गर्दिनँ। मलाई एउटाले पुग्छ, तिमी र मेरो सारा संसार।
अहिलेसम्म कति एक वर्ष भइसक्यो थाहा छ तिमीसँग कति होइन बिहे गरेको मात्रै एक वर्ष भयो त।
भर्खर हिजो एक वर्ष,
ल परेको त हामी त कति 3 वर्ष भयो नि त नि।
2 वर्ष 3 वर्ष भयो।
अनि हेर न अझै पनि चिनिएन अनि चिनिसकेको भए त किन क्वेसन जहिले गर्छ त?
कस्तो चिनिसकेँ मैले, चिनिसकेँ। तपाईँले सिकाउनु पर्ने कुरा धेरै छ, तपाईँले सिक्नुपर्ने कुरा धेरै छ।
त हरेक कुरामा ऊ त हुँदैन नि,
अब सिक्दै मैले पनि कति कुराहरू सिक्नुपर्ने छ तपाईँबाट, तपाईँले पनि मबाट सिक्नुपर्ने छ।
बुझ्नु चाहिँ हुनु पऱ्यो, साथी जस्तै हुनु पऱ्यो। अब हामी साथीहरूसँग पनि अब मिल्ने साथीहरूसँग एकछिन झगडा हुन्छ तर मिलिहाल्छ नि त, त्यो त्यस्तो चाहिँ हुनु पऱ्यो। तर यसरी रिसाइरहेको भने पनि फकाउँदा फकाउँदा ह्याङ हुन्छ क्या, अनि गिद्दी होस् भन्ने हुन्छ, अनि गिद्दी हुन्छ।
अब दुवैजना सिक्दै लड्दै,
अरूलाई हेरेर पनि तिम्रो अरूलाई हेरेर पनि मलाई हेर्नु, त्यही हो एक्जाम्पल।
अब दुवैजना सिक्दै उठ्दै लड्दै माथिसम्म पुग्नुपर्छ होइन त साथी? के कसो?
तपाईँको आशीर्वाद छ भइहाल्छ।
कुण्डल त कालो देखिन्छ त हौ,
कुण्डल सानो भइरहेछ, अब एउटा यतापट्टि थप्नु
यहाँ परबाट हेर्नु त कालो पो देखिन्छ।
होइन त्यो उहिले।
घाममा यो
आन्टीलाई सोध्नु।
राम्रो
चाहिँ चौरी होइन त होइन, 17को चौरी भन्ने नामको।
सरस्वती चोकको माथि।
ओइ यसरी दुईटा पनि यसरी काटेर कोदो हेर्नु, दुईटा
यता इना टिप्दै हुन्छ
हेलो गाइज, आज चाहिँ म कोदो टिप्न आएको छु।
कटेको मात्र हुन्छ त।
कर्जाले, त्यही पनि
कचिया हराइरहेछ क्या,
पुरा घाम छ है, घाम टन्टलापुर घाम। ए अनि हामी चाहिँ यता घामको मुनितिर यता कोदो टिप्दैछौँ साथीहरू।
अलिकति
गाउँभन्दा कम छैन भन्नु नि।
बिउ चाहिँ फुटाउनु
गाउँभन्दा कम छैन रे धरान चाहिँ, धरान 17 चाहिँ।
मान्छेहरू कुन कुन भित्र, तिमीहरूको भित्र भन्छ। हाई
ठिकै छ, यस्तैमा त ठिक हुन्छ नि।
टुङ्को बनाइराखेको त्यसलाई बिस्कुट
अर्ग्यानिक खानु पनि पाइन्छ होइन त मैले दिदी?
पाइन्छ।
जहाँ कोदो
सक्यो हाम्रो कोदोको जाँड, चिन सक्यो नि लास्ट
चिनको वासिम। ए
तिन सक्यो
लास्ट खाएर सक्यो।
के भन्छ बोजू जाँडलाई चाहिँ कोही भाषाले के भन्छ? दुमी भाषाले, दुमीले के भन्छ?
चिन डुमी भन्नु नि,
कोन पानी
ऊ पनि साम्पाङ हो नि त।
ए
टिङ्कु पनि आएको छ।
हामी चाहिँ वासिम भन्छौँ।
वासिङ
वासिङ भन्छ तपाईँहरूले? वासिङ
कस्तो दामी देखेको वा भ्यू त, कस्तो क्लियर देखेको होइन?
चामिङहरूले पो हुन्छ त।
बन्ताहरूले पनि वासिङै भन्छ। वासिङै भन्छ हाम्रो उताको राईहरूले पनि।
तपाईँहरू तामाङहरूले
हाम्रो त बाइङ्राले त गाँसी भन्छ हौ।
जिन जिन भन्छ र हामी त चिन भन्छ। सनसाइन सनसाइन कस्तो देख्यो
यिनीलाई त झन् नगर्ने बानी, साह्रो पर्दै हुन्छ त्यहाँ पसिना चुर चुर चुहिएर छैन।
घामले काली देखेको होला है,
तर यो भ्यू चाहिँ पुरा मन परिरहेको छ कि,
कस्तो देखिरहेछ राम्रो।
दामी कस्तो छ्याङ्ग देखेको।
झन् पानी परेपछि त कस्तो टाइ जस्तै देखिन्छ त पलङ। ओह घामले मऱ्यो नि
मैले चाहिँ यति टिपेँ, यिनीहरूले त्यति। घामले पोलेर दुईजना उता, मामबुढी र माइली दिदी उता।
यस्तो भयो। यो भाउजू मान्नु कति हाँस उठाउँछ नि भाउजूले।
हामीहरू चाहिँ यहाँ अब एकछिन शीतलमा बसिरहेछौँ। इन्दिरा पानी लिनु जानुभएको छ, अनि पानी खाने बोजू यहाँ सुर्ती खाँदै हुनुहुन्छ। म यता छु। पछाडिको भ्यू चाहिँ कस्तो राम्रो हो, आज पुरा दिन खुलिरहेको छ। के हो 10 रुपियाँ फिर्ता आई, यिन आई पानी लिएर
कस्तो राम्रो देखिने।
राम्रो देख्यो।
आउ त पिपी तिमी पनि छिटो छिटो।
पानी खाऊँ
के चिसो आएको हौ?
चिसो होइन है, पानी चिसो लिएको।
ए
दिदी।
10 मिनट्स फिर्ता।
फिर्ता पनि आयो। चिसो पानी खाइदिनु पर्यो अब, घाँटी दुख्छ कि।
गुटगुट खान्छ, फ्रुटी खानु। अब यसको तार त दिएन छ त आन्टीले। ठिक्क हप्सी नि के चुस्ने बिर्सेछु, अहिले घोचेर खान्छु।
ल हस्, अब यसलाई दुलो बनाएर।
पाकिन्छ तपाईँ खाऊ।
यिनीहरू चाहिँ सानो मान्छे भनेर फ्रुटी खाऊ भनेको 60 रुपियाँ बोकेको थिएँ।
हामी चाहिँ
60 रुपियाँको अनि के के ल्याउनु भयो त?
पानी फ्रुटी, ए त्यो पनि ऊ चाहिँ आएन छ, पाइप चाहिँ आएन छ। अब त्यसरी कष्ट गरेर खानु
ए
ए बस
खान्न, पानी खायो खानु,
पाइप माग्नु पर्दैन, पाइप दिनु भन्नु पर्दैन।
हजुर
ए हेर्नु भएन छ।
हेरिन के घाम भएर
ल
स्टार छ है तिम्रो।
त्यो माथिल्लो चुली अलिअलि पहिरो गएको टिक्का टिक्का अलि अलि म देख्छु हो। त्यो पल्लोपट्टि काटेर गयो भने गाउँ छ।
अप्ठ्यारो भयो।
होइन
अब चाहिँ टिपिसकेर घर जानुपर्ने हुन्छ।
हजुर आमामा हेर्न बादल
पछाडिको बादल होइन।
पिपीलाई पनि देखाउन हेरेको
बादल त कहाँको बादल देख्ने,
हेर यहाँ
दिदी यसरी हेलो भन्नु बोजू,
माथि हो बादल।
हाई गर्नु
यसरी हाई भन्नु, हाई भन्नु न यहाँ,
हाई भनिदिनु,
तपाईँ हौ,
नमस्ते भन्नु।
नमस्ते।
तपाईँ भिडियोमा आउँछ।
हरेक गरेर
बाई बाई गरिदिनु।
अब बाई पनि गर्नु यसरी, बाई।
Bye bye. अब यसो गरेर।